काली काली महाकाली कालिके पापहारिणी धर्म मोक्षप्रदे देवी गुह्यकाली नमस्तुते। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां बसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातं, कुर्वन्तु सर्वे मम सुप्रभातं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। साथै होलीको मङ्गलमय र रङ्गीन शुभकामना यहाँहरूका समक्ष प्रकट गर्न चाहन्छु कान्तिपुर टेलिभिजनको परिवारको तर्फबाट। दर्शकवृन्द, र यहाँहरूका आफ्ना जिज्ञासा या ज्योतिषशास्त्रसँग या ग्रहगोचरसँग सम्बन्धित केही जिज्ञासा छन् भने यहाँहरूका टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्नुपर्ने हुन्छ र जन्ममिति, जन्म समय र जन्मस्थानका साथमा र त्यसको अलावा हामीसँग सम्पर्कका लागि इमेलको माध्यमबाट पनि यहाँहरूले आफ्ना प्रश्नहरू पठाउन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रमलाई विलम्ब नगरिकन उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल चैत्र महिनाको 11 गते रविबार यानि कि आइतबार। चन्द्रमाका आधारमा फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि चतुर्दशी पर पूर्णिमा तिथि पनि आजै परेको छ। 9 बजे पछाडि पूर्णिमा तिथि प्रारम्भ हुँदैछ। त्यस्तै गरेर नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र गण्डयोग वाणिज्यकरण 9 बजेर 56 मिनटसम्म, तत्पश्चात भद्राकरण प्रारम्भ हुनेछ भने चन्द्रमा आज सिंह राशिमा रहनेछन्। सूर्योदय प्रातः 6 बजेर 5 मिनटमा हुँदैछ भने सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा हुनेछ। आज 24 मार्च 2024 रहेको छ भने आज पूर्णिमा व्रत र पहाडी जिल्लाहरूमा होलीका साथसाथै विश्व क्षयरोग दिवस पनि परेको छ आजको दिन। र दर्शकबिन, होली पर्वलाई रङहरूको पर्वका रूपमा हाम्रो सनातनी परम्पराले लिआएको छ। विविध यस रङमा, यस पर्वमा प्रयोग गरिने विभिन्न रङहरूले सुख शान्ति समृद्धिका प्रतीकका रूपमा यसले फल दिने गर्दछ भने त्यसका साथसाथै पौराणिक इतिहासमा हामी जाने हो भने प्रहलाद र होलिकाको प्रसङ्ग यस पर्वसँग जोडिएको देखिन्छ। त्यसका साथसाथै श्रीकृष्ण र पुतनाको पनि प्रसङ्ग होलीसँग जोडिएको छ। प्रहलादलाई जब भस्म गर्नका लागि या प्रहलादको अन्त्यका लागि पुतना जब आइन् र स्तनपान गराएर या काखमा लिएर उसको अन्त्य गर्न लागेको बेलामा आफै अन्त भएको हाम्रो पौराणिक इतिहास रहेको छ। भविष्य पुराणमा, नारद पुराणमा पनि यो आख्यानहरू, यो चर्चा परिचर्चा भएको पाइन्छ। त्यसको साथमा चलनचल्तीका साथसाथै क्रमशः यसमा केही परिवर्तनहरू हुँदै आएका छन् र आफ्ना वरपर रहेका इष्टमित्र, आफन्त, छर छिमेकसँग खुसियाली आदान प्रदान गर्ने पर्व पनि रहेको छ होली पर्व। त्यसका साथै सनातनी व्यक्तिहरूका लागि वसन्त ऋतुको आगमनसँगै या वसन्त ऋतुको सुरुवात सँगसँगै यो पर्व प्रत्येक वर्ष फाल्गुन शुक्ल पूर्णिमाको दिन मनाइने गरिन्छ। फागुन शुक्ल पूर्णिमालाई रङहरूको पर्वका साथै वसन्त ऋतुलाई स्वागत गर्न पनि सकिन्छ। यसमा प्रयोग हुने सेतो, रातो, पहेँलो, हरियो रङहरू सुख शान्ति र समृद्धिका प्रतीक हुन्। आफन्तमा या विशेष गरेर ईर्ष्या, द्वेष, राग सम्पूर्ण बिर्सेर आजको दिनलाई तपाईँ हामीले हाम्रो परिवारमा, समाजमा र राष्ट्रमा सुख शान्ति समृद्धि छाइरहोस् भन्ने कामनाका साथ यो पर्व मनाउने गरिन्छ र भव्य र सभ्य भएर तपाईँ हामीले पनि मनाउने गर्नुपर्ने हुन्छ यो पर्वलाई। दर्शकवृन्द, यो त रह्यो होलीसँग सम्बन्धित केही सामान्य जानकारी। र आज साताको प्रथम दिन आइतबारको दिन, रविवारको दिन हामीसँग राशिफल पनि रहेको छ। 12वटा राशिका लागि यो साता के कस्ता घटनाक्रम हुनेछन् या लाभका कार्यहरू हुनेछन् कि के के कुराहरूमा सचेत रहनुपर्नेछ भन्ने विषयमा पनि यहाँहरू समक्ष हामी राशिफलको माध्यमबाट राख्ने गर्दछौँ। र त्योभन्दा पूर्व यो साता पर्ने विशेष पर्व, चाड पर्वहरू र दिवसहरू के के छन् त त्यो विषयमा चर्चा गर्न चाहन्छु। हामीसँग रहनेछ 2080 साल चैत्र महिनाको 11 गतेदेखि चैत्र महिनाको 17 गतेसम्मको राशिफल रहनेछ र यस अन्तर्गत पर्ने पर्व व्रतहरू के के छन् त 11 गते आइतबारका दिन पूर्णिमा व्रत पहाडी जिल्लाहरूमा, नेपालको अवस्थामा पहाडी जिल्लाहरूमा रङको पर्व होली पर्व मनाइन्छ भने विश्व क्षयरोग विरुद्धको दिवस पनि रहेको छ आजको दिन। त्यस्तै गरेर 12 गते सोमबार फागु पूर्णिमाका साथसाथै तराई जिल्लाहरूमा होली मनाउने हाम्रो परम्परा रहेको छ। त्यस्तै गरेर 14 गते बुधबार विश्व रङ्गमञ्च दिवस परेको छ भने 17 गते शनिबार विश्व नेवा दिवस परेको छ। दर्शकबिन यो साता। त्यस्तै गरेर अब राशिफलको उठान गर्न चाहन्छु। सर्वप्रथम मेष राशिका लागि कस्तो रहनेछ त यो साता। मेष राशिका लागि साताको सुरुवातमा परोपकार सम्बन्धी कार्य योजनाहरू बन्नाले केही हर्ष बढ्ने समय रहनेछ। दैनिक कार्यमा आर्थिक अभाव देखा पर्ने भएकाले केही आर्थिक क्षेत्रमा भने सावधानी अपनाउनु पर्ने हुन्छ। मान्यजनको साथ सहयोग र आशीर्वाद प्राप्त हुने समय रहनेछ। त्यस्तै गरेर सोमबार र बिहिबार शारीरिक स्फूर्ति बढ्नुका साथै आध्यात्मिक कार्यमा आस्था बढ्नाले कार्य सफल हुनेछन्। स्थान परिवर्तनले केही दुविधा बढ्ने देखिएको भए तापनि लाभ प्राप्त हुने समय पनि रहेको छ। साताको अन्त्यमा मान्यजन, आफन्त र मित्रको सहयोगले कार्यगत विघ्न बाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने समय रहनेछ। त्यस्तै गरेर मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्नेछ भने प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्तको योग पनि बनेको छ। राजनैतिक विवाद भने यथावत रहनेछ। भाग्योदयको योग रहेको हुँदा साता समग्रमा मध्यम रहनेछ मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशिका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त गर्नुहुनेछ। न्यायिक तथा प्रशासनिक कार्यको विवाद आंशिक रूपमा अन्त्य हुँदै जाने देखिएको छ भने घरायसी खर्च वृद्धिले पारिवारिक असमझदारी भने बढ्न सक्ने समय रहेको छ। साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हट्ने देखिन्छ भने अध्ययन अध्यापनमा केही सफलता प्राप्त हुनेछन्। बाध्यात्मक परिस्थितिका कारण सिर्जना भएका समस्याहरूप्रति ध्यान नदिनाले जटिल बन्नेछन्। त्यस्तै गरेर साताको अन्त्यमा नवीन मित्रको आगमनले मन प्रसन्न हुने देखिएको छ। त्यस्तै गरेर यात्राको सम्भावना बढ्नुका साथै कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ। राजनीतिक तथा सामाजिक कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ भने शिक्षा क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्तको समय रहनेछ। अनावश्यक खर्च घट्नाले साताको अन्त्यमा अनावश्यक खर्च घट्नाले मन स्थिर रहने देखिन्छ वृष राशिका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। साताको सुरुवातमा शारीरिक स्वास्थ्यमा खर्च बढ्ने समय रहेको छ। सोमबारदेखि पारिवारिक असमझदारी घट्नुका साथै स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। सिर्जनामा रुचि बढ्नेछ भने धनमान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग देखिएको छ। साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्नेछ भने रोजगारका नयाँ क्षेत्रहरू देखा पर्नेछन्। राजनीतिक अस्थिरताले मन विचलित रहनुका साथै सामाजिक कार्य रोकिनेछन्। साताको अन्त्यमा आम्दानीका स्रोत बढे तापनि सोचे अनुरूप आर्थिक लाभ लिन भने नसकिएला। विवादित कार्यमा विजय प्राप्त हुनेछ भने वैदेशिक यात्राको सम्भावना बढ्नुका साथै पराक्रमको समय पनि रहनेछ मिथुन राशिका लागि। लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि साताको आरम्भमा अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्ययोजनाहरू बन्नेछन्। आध्यात्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टि प्राप्त हुने देखिएको छ भने पारिवारिक सम्बन्धमा केही असमझदारी घट्नेछन्।
साथै सद्भाव बढ्ने देखिएको छ भने खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुनेछ। साताको मध्यदेखि धनमान र सौभाग्य वृद्धि हुनेछ भने प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राको योजनाहरू बन्नेछन्। न्यायिक तथा प्रशासनिक कार्यको रोकावट सुल्झनेछ भने तपाईको असल आचरणले शत्रु पनि परास्त हुनेछन्। सप्ताह अन्त्यमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक सङ्कट देखा पर्न सक्छ। प्रेम सम्बन्धी गोपनीयतामा भने ध्यान दिनुपर्ने देखिन्छ कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। साताको सुरुवातमा अध्ययन सम्बन्धी लगावले व्यक्तित्वमा निखार आउने समय रहेको छ। आपसी समझदारीबाट गरिएका आर्थिक लगानीको उचित प्रतिफलको समय रहनेछ भने इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति सहज बन्नेछन्। त्यस्तै गरेर दैनिक कार्यप्रतिको लगनशीलताले इमान, इज्जत र प्रतिष्ठा बढ्ने समय पनि रहेको छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने सामाजिक तथा न्यायिक दायित्व थपिनाले कार्यव्यस्तता बढ्ने समय रहेको छ। आइतबार आध्यात्मिक कार्यमा खर्च बढ्नेछ भने रोजगारको क्षेत्रमा पदोन्नतिका साथै सम्मान प्राप्तिको योग पनि देखिएको छ। साताको अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा बढ्ने समय रहनेछ। पारिवारिक दायित्व थपिनाले आर्थिक अभावको सामना गर्नुपर्नेछ भने प्रियजन बीच आत्मीयता बढ्ने समय रहेको छ। मानसिक थकान बढे तापनि शारीरिक गतिरोध, राजनीतिक गतिरोध को अन्त्य हुने समय रहेको छ। शत्रुमाथि विजय प्राप्त हुने समय देखिन्छ सिंह राशिका लागि। लागौं छैठौं राशि कन्यातर्फ। कन्या राशिका लागि साताको प्रारम्भमा खर्च बढ्नाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा लगानी बढ्ने देखिएको छ भने महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढ्ने समय रहनेछ। नयाँ कार्यको सुरुवातले मानसिक दुविधा बढ्ने देखिएको छ भने मित्र तथा आफन्तमा आत्मीयता बढ्नेछ। साताको मध्यमा बैंकिङ कारोबारमा लाभ प्राप्त हुनेछ भने आर्थिक अभाव घट्ने देखिएको छ। साताको अन्त्यमा राजनीतिक विवादमा विजय प्राप्त हुनेछ भने सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा वृद्धि हुनेछ। कृषि क्षेत्रबाट आम्दानीका नयाँ सम्भावनाहरू देखा पर्नेछन्। वैदेशिक यात्राको योजना बन्नेछ भने स्वास्थ्यमा सुधार आउनेछ। प्रेम प्रस्ताव आउनाले मन हर्षित हुने समय रहेको छ भने अधुरा कार्यहरू पुरा हुनेछन् कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। तुला राशिका लागि साताको सुरुवातमा आम्दानीका विविध स्रोतबाट आर्थिक लाभ लिने समय रहनेछ। मान्यजनको सहयोग यथावत रहनेछ भने बौद्धिक क्षेत्रको सफलताले वैदेशिक यात्राको सम्भावना बढ्ने देखिएको छ। मङ्गलबारदेखि रोजगारका अवसरहरू प्राप्त हुनेछन् भने कूटनीतिक तथा न्यायिक क्षेत्रको प्रयासहरू सफल बन्नेछन्। मान सम्मानका साथै सामाजिक जिम्मेवारी बढ्ने देखिएको छ। धार्मिक आस्था बढ्ने समय रहेको छ भने यात्रा तथा मनोरञ्जनका साथै सूचना तथा सञ्चार क्षेत्रमा सफलता प्राप्त हुने समय पनि रहेको छ। लेखन तथा अभिव्यक्ति कलामा प्रगति हुनेछ भने सप्ताहान्तमा असल विचार र विवेकको उपयोगिताले प्रसिद्धिका साथै आय आर्जनका क्षेत्र सबल बन्ने समय रहेको छ। अवरुद्ध कार्यहरू सुचारू हुने समय देखिन्छ। लागौँ आठौँ राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि प्रियजनको सहयोगमा रोजगार प्राप्त हुनाले मन हर्षित रहने समय छ। सोमबार भने सामाजिक क्षेत्रको व्यवहारले अनावश्यक अपजसको भागी बन्नुपर्ने देखिन्छ, सावधान अपनाउनुहोला। त्यस्तै गरेर शारीरिक आलस्यता बढ्नाले स्वास्थ्यमा आंशिक समस्या बढ्न सक्छ। मङ्गलबारदेखि मान्यजन तथा आफन्तको सहयोगले शैक्षिक क्षेत्रमा सुधार आउने देखिन्छ भने भौतिक सुख सुविधाप्रति ध्यान जानाले अनावश्यक खर्च बढ्ने समय रहेको छ। व्यापार व्यवसायमा आंशिक सुधार हुनेछ भने प्रेममा आपसी समझदारी घट्ने समय रहेको छ। राजनीतिक कलहले मानसिक खिन्नता बढ्ने देखिन्छ भने निर्णायक क्षमता वृद्धि हुनेछ। सृजनात्मक कार्यमा रुचि बढ्नाले बौद्धिक स्तर बढ्ने देखिन्छ भने वैदेशिक रोजगार प्राप्त हुनुका साथै अध्यात्ममा रुचि बढ्ने समय रहनेछ वृश्चिक राशिका लागि। लागौँ नवौँ राशि धनुतर्फ। साताको आरम्भमा आफन्त र विद्वान वर्गको सहयोग प्राप्त हुने देखिएको छ। प्रशासनिक दुविधाको अन्त्य हुनाले अनावश्यक खर्च नियन्त्रणको समय रहनेछ भने धार्मिक कार्यको सहभागिताले आत्मिक सन्तुष्टि प्राप्त हुने समय पनि रहेको छ। सोमबार भने सामाजिक कार्यमा झुटा आरोप लाग्न सक्ने भएकाले केही सचेत रहनुपर्ने हुन्छ।
त्यस्तै गरेर रोजगारका क्षेत्रमा समन्वयको अभावले कार्यमा विघ्न बाधा आउन सक्छन् भने अध्ययन अध्यापनमा भने रुचि बढ्ने समय रहेको छ। पारिवारिक सहयोगमा अधुरा कार्यहरू सुचारू हुनेछन् भने साताको अन्त्यमा पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना रहेकाले दैनिक कार्य सम्पादनमा सचेत रहनुपर्ने देखिएको छ। बौद्धिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुने समय देखिएको छ। कार्यगत गोपनीयताले आर्थिक लाभ प्राप्त हुने देखिन्छ धनु राशिका लागि। लागौं मकर राशितर्फ। मकर राशिका लागि शुभचिन्तकहरूको सहयोगले साताको प्रारम्भ उत्साहवर्धक रहनेछ। स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीका अवसरहरू प्राप्त हुनेछन्। व्यापार व्यवसायमा यथोचित लाभ मिल्ने समय रहेको छ। कलाकारिता क्षेत्रबाट अर्थोपार्जनको सम्भावना बढ्नेछ भने सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्ने समय पनि रहेको छ। शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने न्यायिक तथा सामाजिक क्षेत्रमा सफलता हात लाग्नेछ। सुखद यात्रा हुने योग रहेकाले सामाजिक कार्यमा सावधानी अपनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर सुखद यात्राको योग रहेकाले हर्ष बढ्ने समय रहेको छ भने दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रिन लागेका कार्य सफल हुनेछन्। वैदेशिक रोजगारको उपयुक्त वातावरण बन्नेछ भने साताको अन्त्यमा निर्णायक क्षमतामा कमी आउने देखिएको छ। मानसिक दुविधाको अन्त्य हुने समय पनि रहेको छ मकर राशिका लागि। त्यस्तै गरेर लागौँ कुम्भ राशितर्फ। यो साता मिश्रित फल प्राप्त हुने समय रहेको छ। आय आर्जनका क्षेत्रहरूमा केही सुधार भएर जाने देखिएको छ भने राजनीतिक अन्यलता भने हट्ने समय रहेको छ। न्यायिक तथा प्रशासनिक ढिला सुस्ती यथावत रहनाले अनावश्यक चिन्ता बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको सम्भावना बढेर जानेछ भने विरोधीप्रति विजय प्राप्त हुनाले हर्ष बढ्ने समय रहेको छ। सामाजिक कार्यप्रतिको लगावले प्रतिष्ठा बढ्ने देखिन्छ भने सप्ताहको मध्य र अन्त्यमा मित्रजनबाट धोका हुन सक्ने भएकाले धेरै विश्वास नगर्नुहोला र आफ्नो गोपनीयता कायम राख्नुहोला। विचार नगरी बोल्नाले मान्यजनको सामिप्यता घट्ने देखिएको छ। त्यस्तै गरेर शैक्षिक लगानीबाट उचित प्रतिफल प्राप्त हुनेछ भने पराक्रम बढ्नुका साथै शत्रु परास्त हुने समय पनि रहेको छ। पारिवारिक सद्भाव बढ्ने समय रहेको छ कुम्भ राशिका लागि। त्यस्तै गरेर लागौँ यो साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि यो साताको प्रारम्भमा या साताको आरम्भमा अध्ययनका साथै आर्थिक लाभका सम्भावनाहरू बढेर जानेछन्। कूटनैतिक तवरले वैदेशिक यात्रा सफल बन्नेछ भने सामाजिक क्षेत्रमा मान सम्मान प्राप्तिको योग रहेको छ। धार्मिक कार्यको सहभागिताले शारीरिक तथा मानसिक ऊर्जा बढ्ने समय रहेको छ भने आफन्त एवं मित्रको सहयोगले नवीन कार्यको थालनीको अवसर प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा लगानीको अवसर जुट्नेछ भने नयाँ योजनाहरू बन्नुका साथै राजनीतिक विवादको अन्त्य हुने समय रहेको छ। अनावश्यक खर्च नियन्त्रण हुनेछ भने साताको अन्त्यमा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने देखिएको छ। व्यापार व्यवसायमा भने परिवर्तनको सम्भावना देखिन्छ। प्रियजनसँगको सामिप्यता बढ्नेछ भने प्रेम सम्बन्धी भावको विकास भएर जाने देखिएको छ मीन राशिका लागि। र दर्शकबिन, यो त रह्यो साताको राशिफल। र दर्शकबिन, हामीले विगतका कार्यक्रमहरूमा यहाँहरू समक्ष हस्तविज्ञानका बारेमा, स्वर विज्ञानका बारेमा चर्चा गरेका छौँ। र दर्शकबिन, यहाँहरू समक्ष म एउटा सामान्य चर्चा गर्न चाहन्छु। यदि तपाईँ हामीप्रति नैराश्यता वृद्धि भयो भने या निराशको भाव विकास भयो भने त्यो भावलाई हामीले कसरी रोक्ने, कसरी अन्त्य गर्ने, हाम्रो स्वर विज्ञानले भन्छ त्यो कुराहरूको, ती समस्याहरूलाई कसरी, त्यो समस्याबाट हामी कसरी छुटकारा प्राप्त गर्ने भनेर हाम्रो स्वर विज्ञानले चर्चा गरेको छ। यदि तपाईँ हामीमा आक्रामक स्वभावको वृद्धि भयो या क्रोधको भाव विकास भयो भने त्यसलाई पनि हामीले नियन्त्रण गर्न सक्नुपर्ने हुन्छ। कसरी गर्ने त? जम्मा शरीरभित्र रहेको हाम्रो ऊर्जालाई नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसका लागि सर्वप्रथम के बुझ्नुपर्ने हुन्छ भने शरीरभित्रका अङ्गहरूमा हुने या शरीरभित्रमा हुने ऊर्जाको परिवर्तनले पनि यस्ता कार्यहरू हुने गर्दछन्, यस्ता भावको वृद्धि हुने गर्दछ, विकास हुने गर्दछ। या एक्लै बसेको बेलामा कुनै पनि कार्यप्रति हाम्रो मन नजानु, नैराश्यता बढ्नु, आलस्यता बढ्नु, या कुनै पनि कार्य गर्दाखेरि आवश्यक भन्दा पनि अधिक परिश्रम, शारीरिक परिश्रम या मानसिक परिश्रम गर्नुपर्ने हुन्छ कति अवस्थामा।
यदि त्यस्तो भयो भने हाम्रो ऊर्जालाई विशेष गरेर कसरी नियन्त्रणमा राख्ने त? हाम्रो चेतना या ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई हामीले कसरी आफ्नो नियन्त्रणमा राख्ने त? के भन्छ त अध्यात्मले यो क्षेत्रमा? के भन्छ स्वर विज्ञानले? स्वर विज्ञानले हामीभित्र हुने ऊर्जाको परिवर्तनलाई या ऊर्जाको गडबडलाई कसरी नियन्त्रण गर्न सक्ने भने एउटा जम्मा योगको माध्यम या योगको सहारा हामीले लिन सक्छौँ उक्त अवस्थामा, या श्वास प्रश्वासको गतिलाई केही परिवर्तन गर्न सक्छौँ उक्त अवस्थालाई या उक्त भावलाई हामीले नियन्त्रण गर्नका लागि पनि। जस्तो एउटा बत्तीलाई या करेन्टलाई कहीँबाट या प्रवाहित गर्नका लागि जस्तो तारको आवश्यकता पर्छ, त्यस्तै गरेर मानव शरीरलाई चलायमान र ऊर्जाशील बनाउनका लागि श्वास प्रश्वासको गतिको आवश्यक पर्ने हुन्छ। हाम्रो दायाँ स्वर र बायाँ स्वर हामीले विगतका कार्यक्रममा यहाँहरू समक्ष चर्चा गरेका थियौँ। सूर्य स्वर, चन्द्र स्वर, हाम्रा 72,000 नाडीहरू या कोशिकाहरू जहाँ हाम्रो ऊर्जाको सञ्चित हुने गर्दछ या शरीरलाई चलायमान राख्नका लागि पनि ऊर्जा सञ्चितका साथसाथै ऊर्जा उत्पन्न हुने गर्दछ ती क्षेत्रबाट। त्यसका साथै मूलाधारदेखि सहस्रसारसम्मका चक्रहरूमा हुने परिवर्तन र इडा पिङ्गला र सुषुम्ना जस्ता नाडीहरूमा हुने केही परिवर्तनहरूले पनि शरीरमा उत्पन्न हुने ऊर्जालाई केही तलमाथि बनाउन सक्छ या ऊर्जाको गतिमा केही अनियमितता हुन सक्छ, जसले गर्दा नैराश्यता वृद्धि हुन्छ भने त्यसका साथै त्यसको अलावा आक्रामक स्वभावमा पनि परिवर्तन हुने गर्दछ। यस्तो अवस्थामा यदि तपाईँ हाम्रो शरीरमा त्यो भाव या तपाईँ हाम्रो मनमा या त्यो खालको भावको विकास भयो, वृद्धि भयो भने सर्वप्रथम केही नगर्ने, ओमको उच्चारण गरेर हामीले जम्मा 11 पल्टको श्वास प्रश्वासको गतिलाई भित्र बाहिर गराउन सक्छौँ या प्राणायामको माध्यमबाट ओमको ध्वनि उच्चारणका साथसाथै दायाँ नासिकाबाट लिएको सासलाई बायाँ नासिकाबाट छोड्ने केही समय शरीरभित्र श्वासको गतिलाई रोकेर त्यसो गर्नाले पनि तपाईँ हाम्रो शरीरभित्र उत्पन्न भएको या मनमा उत्पन्न भएको या मस्तिष्कमा उत्पन्न भएको नैराश्यताको भाव अन्त्य भएर जान्छ। ऊर्जाको सञ्चार या ऊर्जाको नियमितता या ऊर्जाको एकरूपता आउने गर्दछ उक्त अवस्थामा। दायाँ स्वरलाई यदि हाम्रो प्रातःकालीन समयमा, यो वसन्त ऋतुको समय छ, प्रातःकालीन समयमा या शिशिर ऋतुको समयमा या जाडो यामको समयमा श्वास प्रश्वासको गतिमा पनि फरक हुन्छ। कसरी भन्नुहोला दर्शकवृन्द, जस्तो हाम्रो जाडो याम या जाडो समय छ भने प्रातःकालीन समयमा हाम्रो शरीरबाट सूर्य स्वरको गतिलाई या सूर्य स्वरको गति या सूर्य स्वर सक्रिय भएको हुन्छ, किनकि सूर्य स्वर भनेको एउटा ऊर्जाको स्वर हो, यो एउटा तातोको न्यानुको स्वर हो या श्वास प्रश्वासको गति हो। तसर्थ शरीरभित्र पनि त्यो तत्त्वहरूको या त्यो भावको या विकास या वृद्धि भइरहेको हुन्छ सूर्य स्वरको गतिले, जो हामीले दायाँ स्वर पनि भन्ने गर्दछौँ। स्वच्छ व्यक्तिमा स्वरको गति 1 घण्टामा परिवर्तन हुने गर्दछ। स्वच्छ व्यक्तिमा यदि 1 घण्टामा श्वास प्रश्वासको गतिमा परिवर्तन आएन भने मान्नुहोस् तपाईँ हाम्रो शरीरभित्र केही अस्वस्थताका लक्षणहरू देखा पर्नेछन्, पर्न लागिरहेका छन्। तसर्थ हामीले ती कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। प्रातःकालीन समय जस्तो अब गर्मीको समय सुरु हुँदैछ, बर्खायामको समय सुरु हुँदैछ, उक्त समयमा प्रातःकालीन समय सूर्योदयको समयमा चन्द्र स्वर सक्रिय भएको हुन्छ, जो हामी बायाँ स्वर पनि भन्छौँ। बायाँ स्वर सक्रिय भएको अवस्थामा त्यसले शीतलता दिने गर्दछ बायाँ स्वरले र शान्त बनाइरहेको हुन्छ, ऊर्जाको सञ्चित गरिरहेको हुन्छ सूर्य स्वरको चन्द्र स्वरको सक्रियताले। यस्तो अवस्थामा एउटा स्वच्छ व्यक्तिले प्रत्येक घण्टा या 1 घण्टामा कतिपल्टको श्वास प्रश्वासको गति कतिपल्ट लिन्छन् या कतिपल्ट शरीरभित्र श्वासको गतिलाई लिन्छन् र कतिपल्ट श्वास प्रश्वासको गतिलाई बाहिर निकालिन्छ त। र 1 घण्टाको समयमा पञ्चतत्त्वहरूको पुनरावृत्ति कसरी हुने गर्दछ शरीरमा? पृथ्वी, जल, तेज, वायु, आकाश लगायतका पञ्चतत्त्वहरूको पुनरावृत्ति हुने गर्दछ प्रत्येक घण्टा श्वास प्रश्वासको गतिको परिवर्तनका साथसाथै उक्त तत्त्वहरू पनि परिवर्तन हुने गर्दछ। र पञ्चतत्त्वको पुनरावृत्ति कसरी हुन्छ त भने 20 मिनट जलतत्त्व सक्रिय भएको हुन्छ, 20 मिनटसम्म। त्यस्तै गरेर 16 मिनटको समयमा अग्नि तत्त्वको सक्रियता रहेको हुन्छ शरीरभित्र श्वास प्रश्वासको गतिमा। स्वर विज्ञानको आधारमा यहाँहरू समक्ष हामी चर्चा गरिरहेका छौँ। 16 मिनटसम्मको समय। 12 मिनटको समय वायु तत्त्व सक्रिय रहेको हुन्छ भने 8 मिनटको समयमा आकाश तत्त्व सक्रिय रहेको हुन्छ शरीरभित्र। त्यस्तै गरेर 4 मिनट गरी पुनरावृत्ति भइरहेको हुन्छ। यो अवस्थामा पुनरावृत्ति प्रत्येक घन्टा हुने गर्दछ भने एक घन्टामा 900 पटक श्वास प्रश्वासको गति हुने गर्दछ। त्यस्तै गरेर नैराश्यतालाई कम गर्नका लागि या उग्र स्वभावलाई नियन्त्रण गर्नका लागि पनि हामीले स्वर विज्ञान या स्वर साधनाको विधिलाई अपनायौँ भने अवश्य कार्य अनुरूप हामीले आफ्नो ऊर्जालाई पनि या शारीरिक शक्तिलाई पनि, मानसिक शक्तिलाई पनि या ऊर्जालाई पनि हामीले सोही कर्म अनुसार, कार्य अनुसार खपत गर्न सक्छौँ। र दर्शकवृन्द, यो त रह्यो श्वास प्रश्वासको साधनाको विधिमा हामीले कसरी प्रयोग गर्ने, आगामी दिनहरूमा पनि यहाँहरू समक्ष हामी क्रमिक रूपमा चर्चा गर्दै जानेछौँ। त्यसको साथै हस्तविज्ञानसँग सम्बन्धित केही प्रश्नहरू पनि प्राप्त भएका छन्। त्यसका साथसाथै मलाई इमेल पनि प्राप्त भएको छ। पाँचथरबाट हाम्रो हेमराजजी लगायतका मित्रहरूले पठाउनु भएको छ इमेल, जन्ममितिका साथै इमेलहरू पठाउनु भएको छ। हामीले क्रमिक रूपमा यहाँहरू समक्ष यहाँहरूबाट प्राप्त भएका इमेलहरूलाई या प्रश्नहरूलाई, जिज्ञासाहरूलाई यसै कार्यक्रम मार्फत समेट्दै जानेछौँ अगाडि। त्यसका साथै हस्तविज्ञान लगायतका पूर्वीय दर्शन या सभ्यताले हामीलाई के सिकाएको छ, यी विषयहरूमा पनि यहाँहरू समक्ष हामी क्रमिक रूपमा चर्चा गर्नेछौँ। त्यस्तै गरेर ग्रह गोचरबाट प्राप्त हुने केही सकारात्मक भावहरू छन्, केही नकारात्मक भावहरू हुन्छन् या ऊर्जाहरू हुन्छन् जसले हामीलाई चलायमान र हाम्रो जीवनमा या हाम्रो चेतनामा परिवर्तन गर्ने गर्दछ। दर्शकवृन्द, एउटा महत्त्वपूर्ण कुरा के हुन्छ भने ग्रह दशाको परिवर्तनका साथसाथै मानव शरीरमा पनि, मानव चेतनामा पनि यसले परिवर्तन र प्रभाव पार्ने गर्दछ। यदि शुभकारक दशाको अवस्था छ भने शुभ भावको या सकारात्मक विचारको, सकारात्मक भावको वृद्धि भएर जान्छ। यदि अशुभकारक ग्रहको दशा चलेको छ, त्रिकेशको या त्रिकेश या त्रिकोणको या केन्द्रको अरिष्ट स्थानका ग्रहहरूको दशा चलिरहेछ भने सोही अनुरूप स्वभाव र विचारमा परिवर्तन हुने गर्दछ। यदि अष्टमेश ग्रहको दशा चलेको छ या मार्केश ग्रहको दशा चलिरहेको छ र योगिनीमा पनि यदि अशुभ भ्रामरी, सङ्कटा, उल्का लगायतका ग्रहको दशा चलेको छ भने त्यस्तो अवस्थामा हामीभित्र एक प्रकारको भाव, नकारात्मक भावहरू वृद्धि हुन्छ, स्वभावमा परिवर्तन आउने गर्दछ, रचनात्मक कार्यहरू सफल बन्दैनन्। एकपल्ट गरेको कार्य फेरि दोहोऱ्याउनु पर्यो भने, पुनरावृत्ति गर्नु पर्यो भने त्यो अवस्थामा आलस्यता वृद्धि भएर जान्छ, पुनः कार्य सफल हुँदैन भन्ने भावको विकास भएर जान्छ। र जुन भावले हामीले कार्य गर्छौँ सोही भावले हामीलाई असर पारिरहेको हुन्छ। तसर्थ सकारात्मक भावको विकासका लागि हामीले प्रातःकालीन समय गणेशजीको पूजा गर्छौँ नि, त्यसैका लागि हो। सकारात्मक भावको विकास होस्, परोपकारको भावनाहरू वृद्धि भएर जाउन् भन्नका लागि पनि गणेशजीको आराधना गरिन्छ। ओम गं गणपतये नमः स्वाहा भन्ने मन्त्रको जप गरिन्छ या विधिवत पूजन गरिन्छ। पञ्चोपचारले आफ्नो दैनिक क्रियाकलापको सुरुवातै या दैनिक दिनचर्याको सुरुवात पनि अध्यात्मबाट या ऊर्जालाई सञ्चितबाट या सकारात्मक भावको विकासबाट, वृद्धिबाट हामीले आरम्भ गर्ने गर्छौँ। त्यसका लागि पनि सकारात्मक र नकारात्मक ग्रहहरूको दोषको अन्त्यका लागि पनि या त्यो ऊर्जालाई, सकारात्मक ऊर्जालाई वृद्धिका लागि पनि हामीले मन्त्र जप गर्ने गर्छौँ। हाम्रो सभ्यताले मातृशक्तिलाई सबैभन्दा माथिल्लो स्थानमा किन राखेको छ? विद्याकी देवी सरस्वतीको हामीले पूजन गर्छौँ, शक्तिकी देवी कालीको पूजा गर्छौँ, अर्चना गर्छौँ, इष्टदेवका रूपमा मान्छौँ। यदि काहीँ कुनै अवस्थामा हो केही सुधार र परिवर्तनका समय पनि या अवस्था पनि आउन सक्छन् समयको गतिसँगै।
र दर्शकवृन्द, यिनै विषयलाई चर्चा गर्दै यहाँहरू समक्ष एउटा म इमेल लिन चाहन्छु। पाँचथरबाट इमेल प्राप्त भएको छ हेमराज खतिवडाजीको। उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ। हेमराज खतिवडाजीले जन्ममिति पठाउनु भएको छ 2059 साल आश्विन महिनाको 15 गते, जन्म समय साँझ 6:45, जन्मस्थान पाँचथर भन्नुभएको छ। 2059 साल आश्विन महिनाको 15 गते भन्नुभएको छ। आश्विन महिनाको 15 गते 2059 साल। त्यस्तै गरेर उहाँ र अन्य अन्य मित्रहरूले पनि हामीलाई इमेल प्रेषित गर्नुभएको छ, पठाउनु भएको छ, इमेल पठाउनु भएको छ। उहाँहरूको इमेललाई पनि क्रमिक रूपमा लिँदै जानेछु। र हेमराजजीको इमेल लिन चाहे, उहाँले पाँचथरबाट भन्नुभएको छ, मेची पाँचथरबाट प्रेषित गर्नुभएको छ 2059 साल आश्विन महिनाको 15 गते साँझ 6:45 भन्नुभयो, पाँचथर। हजुर, 6:45 पाँचथर। हेमराजजी, यहाँले दिनुभएको जन्ममितिका आधारमा जन्ममिति अनुसार यहाँको राशि आउँछ कर्कट राशि, तिष्य नक्षत्रको द्वितीय चरण, हेबाट नाम आउँछ यहाँको हेमराज जुन नाम भन्नुभएको छ त्यो नाम सही देखिएको छ। त्यस्तै गरेर लग्नेश यहाँको रहेको छ मेष लग्न। लग्नेश मङ्गल पञ्चम भावमा शिक्षाको क्षेत्रमा, विद्याको क्षेत्रमा रहेको छ, त्रिकोणमा रहेको छ। लग्नेश शुभ स्थानमा रहनु या शिक्षाको क्षेत्रमा, अध्ययनको क्षेत्रमा रहनु, मित्रको घरमा रहनु भनेको यो सकारात्मक अवस्था हो ग्रह गोचरको दृष्टिबाट। त्यस्तै गरेर सप्तम भावमा शुक्र रहेको छ, स्वगृही शुक्र। यसले ज्योतिषमा देखिएका महत्त्वपूर्ण राजयोग मध्येका 5 राजयोग मध्येको योग बनाइरहेको छ शुक्र ग्रहले। शुक्र ग्रहले मालव्य योग बनाइरहेको छ भने त्यस्तै गरेर छैठौँ स्थानमा बुधादित्य योग, तृतीय भावमा यहाँको शनि रहेको छ भने अर्को एउटा महत्त्वपूर्ण योग यहाँको जीवनमा आइपर्ने त्यो घटनाक्रम एकदमै महत्त्वपूर्ण रहनेछ, जसले गर्दा यहाँको गजकेसरी योग पनि बनेको छ भने हंस र मालव्य दुवै योग देखिएका छन् कुण्डलीमा। एकदमै प्रभावशाली कुण्डली मानिन्छ यस्तो अवस्थाको ग्रह गोचर यदि रह्यो भने। कुन कुन क्षेत्रमा भन्नुहोला, यो दशा हेरे पश्चात यहाँका क्षेत्रहरू पनि बताइदिनेछु। यहाँलाई हाल चलिरहेको दशामा जाउँ। हाल चलिरहेको दशा छ हेमराजजी यहाँको बुधको अन्तरमा राहुको दशा। यो समयमा 2082 सालको असार महिनाको 12 गतेसम्मको समय यहाँले ध्यान दिएर सुन्नुहोला, हामीलाई सुनिराख्नु भएको छ भने 2082 सालको आषाढ महिनाको 12 गतेसम्मको समय यहाँको लागि राहुको दशा रहनेछ, जसले गर्दा कार्यमा विघ्न बाधा आउनुका साथसाथै स्वास्थ्यमा आंशिक समस्याहरू देखा पर्ने समय बन्नेछ यो समयमा। त्यस्तै गरेर पाचन प्रक्रियासँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू देखा पर्ने समय बन्नेछ यो समय। यहाँले यहाँको व्रतबन्ध भइसकेको छ भने गायत्री मन्त्रको जप गर्न सक्नुहुन्छ या गायत्री मन्त्रको जप गर्नुपर्ने हुन्छ। त्यसका साथमा राहु ग्रहको बीज मन्त्रको जप गर्नुपर्ने हुन्छ या ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्नाले पनि राहु ग्रहबाट प्राप्त हुने नकारात्मक असरहरू कम भएर जानेछन्। त्यसका साथै भैरवको दर्शन आराधना गर्नुपर्ने हुन्छ यहाँले। यो समयसम्म यहाँको वैदेशिक क्षेत्र, अध्ययनका क्षेत्रहरूमा पनि केही आलस्यता या वैदेशिक क्षेत्रहरूमा काम नबन्ने अवस्थाहरू, आर्थिक समस्याहरू देखा पर्ने, अनावश्यक खर्च वृद्धि भएर जाने, आफन्त साथीभाइसँगको भावनात्मक दूरी बढ्ने समय बनाउँछ यो ग्रहले। शत्रु पनि वृद्धि भएर जाने अवस्था बनाउँछ यो ग्रहले। तसर्थ स्वस्ति शान्तिको विधि धर्मशास्त्रले व्याख्या गरे अनुसार, शास्त्रले वर्णित गरे अनुसार ग्रहको स्वस्ति शान्तिको विधि, राहु ग्रहको स्वस्ति शान्तिको विधि यहाँले अपनाउनु पर्ने हुन्छ। र त्यसको साथै योगिनीमा जाउँ। योगिनीमा यहाँलाई हाल चलिरहेको दशा छ सिद्धाको अन्तरमा धान्याको दशा चलिरहेको छ, जो शुभकारक दशा मानिन्छ धान्याको दशालाई। तर यहाँको अर्को एउटा के छ भने विंशोत्तरी अन्तर्गत अशुभकारक दशा चलेको हुनाले धनभावमा रहेको राहुले अनावश्यक धन खर्चमा वृद्धि गराउँछ, स्वास्थ्यको क्षेत्रमा धन खर्च हुने अवस्था बनाउँछ यो ग्रहले। तसर्थ यहाँलाई जुन उपाय बताएको छु त्यो उपाय गरिदिनु होला। रत्न धारणको अवस्थामा यहाँ जानुहुन्छ भने यो मार्केश बन्ने भएकाले रत्न धारणलाई भन्दा पनि रुद्राक्ष धारणमा जान सक्नुहुन्छ। रत्न धारणले उल्टो असर गर्ने देखिएको छ। धनभावमा रहेको केतुले सप्तम दृष्टि अष्टम भावमा दिन्छ, जसले गर्दा मार्केश दृष्टि बन्छ, मारक दृष्टि बन्छ। तसर्थ गोमेदको प्रयोग भन्दा पनि रुद्राक्षको प्रयोग यहाँलाई शुभ रहनेछ। कतिमुखी रुद्राक्ष भन्नुहोला। यस्तो अवस्थामा त यदि मारक बनिरहेछ भने गौरी शङ्करको या गौरी शङ्कर रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ सोमबार, जो शिव र शक्तिको प्रतीकका रूपमा पनि लिइन्छ। गौरी र शङ्कर, पार्वती र शिवजीको प्रतीकका रूपमा पनि गौरी शङ्कर रुद्राक्ष लिइन्छ। उक्त रुद्राक्षलाई सोमबार प्राण प्रतिष्ठा गरेर धारण गर्नुपर्ने हुन्छ र त्यसको साथै आइतबार सूर्यलाई अर्घ दिने यो अवस्था देखिएको छ। यो भनेको ग्रहबाट प्राप्त भएका नकारात्मक प्रभावहरू हुन् र सकारात्मक प्रभाव पनि उत्तिकै शुभ देखिएको छ यहाँको जन्मकुण्डलीमा। त्यो के भन्नुहोला, दाजुभाइ दिदीबहिनीको सामिप्यता सदैव रहनेछ, स्नेहमाया सदैव रहनेछ यहाँलाई। त्यस्तै गरेर मातृ सुख प्राप्त हुनेछ भने मामा मावलीको पक्षबाट पनि यहाँलाई पूर्ण साथ सहयोग रहनेछ। हरेक कुराहरूमा, महत्त्वपूर्ण कार्यहरूमा या कुनै आर्थिक लगानीका क्षेत्रहरू भए, आर्थिक समस्याहरू भए भने ती क्षेत्रमा यहाँले जानुभयो भने त्यो क्षेत्रमा त्यो सम्बन्धलाई, त्यो नातालाई यहाँले अगाडि बढाउनु भयो, पहिल्याउनु भयो या आफ्नो सहयोगको भाव राख्नुभयो, चाहनुभयो, त्यो भाव राख्नुभयो भने अवश्य यहाँले साथ प्राप्त गर्नुहुनेछ। जस अन्तर्गत यहाँको महत्त्वपूर्ण दुईटा योग एउटै भावमा छन्, एउटा गजकेशरी योग, अर्को भनेको हंस योग र त्यसको साथै सप्तम भावमा रहेको शुभकारक योग, पञ्चमहापुरुष योग अन्तर्गतका दुईटा योग त यहाँको कुण्डलीमा देखिएका छन्, जस अन्तर्गत केन्द्रमा गएर उक्त ग्रहहरूले शुभ कारक योग बनाइरहेको छ, जसले गर्दा यहाँलाई राजनीतिक क्षेत्रहरू भए, सामाजिक क्षेत्रहरू भए, प्रशासनिक क्षेत्रहरू भए, यी क्षेत्रहरूमा यहाँले गरेका प्रयासहरू सफल बन्नेछन् भविष्यमा। यी क्षेत्रहरूमा आफूलाई अगाडि बढाउनु भयो भने या समाज सेवाको क्षेत्र भयो, परोपकारको क्षेत्रहरू भयो भने यी क्षेत्रहरू चाहिँ अवश्य यहाँका लागि शुभ रहनेछन्। त्यस्तै गरेर आध्यात्मिक ऊर्जा यहाँप्रति यहाँको शरीरमा विशेष प्रकारको देखिएको छ। दैविक कृपाहरू प्राप्तिको योग पनि बनाउँछ यो गजकेशरी योगले, हंस र मालव्य योगले, शुभ ग्रहको योगले। यी क्षेत्रहरूमा निरन्तर यहाँले अगाडि बढ्नुहोला। त्यसको साथै पञ्चम भावमा रहेको मङ्गल ग्रहले शिक्षाको क्षेत्रमा विशेष सफलता हात लाग्छ या शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण अवसरहरू प्राप्त हुन्छन् यहाँलाई। विश्वासिला व्यक्तिहरूसँग भने र साथीभाइको विश्वासमा भने केही सावधान भने अवश्य अपनाउनु पर्ने हुन्छ, किनकि नजिक आएर मिठो बोलेर पछाडिबाट असहयोगको अवस्था बन्ने हुन्छ। तसर्थ विरोधीलाई पहिचान गरी त्यस्ता व्यक्तिहरूसँगको वैचारिक अन्तरलाई या वैचारिक निकटतालाई यहाँले विशेष ध्यान दिनुपर्ने हुन्छ। सप्तम भावमा रहेको स्वगृही शुक्रले विवाह पश्चातको समय दर्शाइरहेको छ, जसले यहाँलाई लाभको क्षेत्रहरू या उन्नतिका समय बनाउनेछ। वैवाहिक जीवन या गृहस्थ जीवनको आरम्भका साथसाथै विशेष प्रकारको यहाँले सफलता हासिल गर्नुहुन्छ त्यो समयमा। र हेमराजजी, अर्को एउटा यहाँको कुण्डलीमा योग देखिएको छ, जुन योग सर्पयोग भनिन्छ। धन र अष्टम भावमा रहेको हुनाले यसले तपाईँको शरीरलाई हृष्टपुष्ट बन्न दिँदैन। तपाईँको शरीरमा केही न केही स्वास्थ्यगत समस्याहरू यसले ल्याइरहेको छ, तर धेरै ठुलो पनि हुँदैन, सानो हुन्छ। कहिले कस्तो होला भन्नुहुन्छ भने कहिले राम्रो डाइजेस्ट नहुने या पाचन प्रक्रियामा तलमाथि हुने, ग्यास्ट्रिकको समस्या बढ्ने जस्ता समस्याहरू या कहिले अरुचि हुने, यस्ता समस्याहरू सानातिना स्वास्थ्यगत समस्याहरू यहाँलाई देखा परिरहेछन्। किनकि सर्पयोगले यहाँले यही योगलाई हाम्रो विविध विद्वान गुरुहरूले पनि कसरी भनिदिनुहुन्छ भने फेरि काल सर्पयोग परेको छ, त्यसरी व्याख्या नगरौँ गुरुदेवहरू। त्यसरी व्याख्या गर्नाले हामीलाई विश्वास गरेर या ज्योतिषशास्त्रलाई या ग्रह गोचरलाई विश्वास गर्ने व्यक्तिहरूमा अवश्य त्यसले नराम्रो असर पार्नेछ, उहाँहरूको त्यो प्रतिको धारणालाई परिवर्तन गराउनेछ र उहाँप्रति उहाँहरूको भावमा एउटा डरको भाव विकास हुनेछ। तसर्थ काल सर्प योग छ, तपाईँले यति नगरे यस्तो समस्या हुन्छ, यस्तो अवस्था पनि हामीले देखेका छौँ। तपाईँ हाम्रै वरिपरि रहने गर्दछ, तर होइन, के छ त शास्त्रले के भन्छ? यदि सर्प योग तपाईँ हाम्रो कुण्डलीमा देखियो भने विधिवत एक जोडी नाग नागिनको प्रतिमा बनाएर विधिवत रूपमा पञ्चोपचारले षोडशोपचारले पूजन गरेर मन्त्र जप गरेर हवन गरेर तर्पण गरेर मार्जन गरेर उक्त घडामा राखिएको या उक्त स्थापना गरिएको उक्त कलशमा या समुद्र लगायतका देवी देवताहरूको मन्त्रगत रूपमा मन्त्रद्वारा आवाहन गरिएको हुन्छ र उक्त जल पवित्र बनेको हुन्छ। मन्त्र शक्तिबाट ध्वनि शक्तिबाट उक्त जलले स्नान गर्ने हो र पञ्चमीको दिनमा नागलाई दुध अर्पण गर्ने हो। यी विधिहरू हामीले अपनायौँ भने यो देखिएको सर्पयोग या परेको सर्पयोगबाट उत्पन्न हुने नकारात्मक असरहरू न्यूनीकरण हुनेछन्। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात यहाँहरू समक्ष विविध ज्योतिषसँग सम्बन्धित चर्चाका साथसाथै हाम्रो हेमराजजीको कुण्डली मसँग छ र उहाँको कुण्डलीमा पनि रहेका भावहरूको हामी चर्चा गर्नेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। रोगानशेषा नपहंसि तुष्टा रुष्टा तु कामान् सकलानविष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रेतां प्रयन्ति। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरू समक्ष मैले एउटा मलाई प्राप्त भएको या हामीलाई प्राप्त भइरहेका जिज्ञासाहरूमध्येको एउटा जिज्ञासा लिएको छु, जो हाम्रो हेमराज खतिवडाजीले पाँचथरबाट पठाउनु भएको छ र उहाँको कुण्डली अत्यन्त उत्तम कुण्डली देखिएको छ, प्रभावशाली कुण्डली देखिएको छ, ग्रह गोचरको अवस्था पनि एकदम प्रभावशाली देखिएको छ। तर त्यसबाट प्राप्त हुने सकारात्मक फलहरूमा भने आंशिक रूपमा हो सर्पयोगले बाधा पारिरहेको छ। र दर्शकबिन, तपाईँ हामीले देख्ने गरेका छौँ, यदि अग्रे राहु पृष्ठे केतु रन्त रश्च नवग्रह भन्छ कि शास्त्रले। अग्रे राहु भनेको अगाडि यदि राहु छ, पृष्ठे केतु पछाडि केतु ग्रह छ, रन्त रश्च भनेको अन्तरमा अन्य सम्पूर्ण ग्रहहरू छन् भने त्यस्तो अवस्थामा नागपास योग भन्नुहोस्, सर्प योग भन्नुहोस् या जुन योग जसरी हामीले बुझ्न सजिलो हुन्छ त्यही भन्ने त्यो योग पर्ने गर्दछ। तर काल सर्प योग भनेर तपाईँ हामी डराउनु पर्दैन, किनकि हाम्रा विद्वान भनिएका गुरुहरूले पनि अहिले काल सर्प योग भनेर सामूहिक यज्ञहरू विविध गर्ने गर्नुभएको हामीले देख्ने गरेका छौँ। हो, गराउनुहोस् सहज रूपमा हाम्रा या ज्योतिषशास्त्रमा या अध्यात्ममा या पूर्वीय सभ्यतामा हाम्रो संस्कार संस्कृति परम्परामा विश्वास गर्ने व्यक्तिहरू या भक्तजनहरूलाई त्यस्तो अवस्थाबाट कसरी सहज रूपमा त्यो अवस्थाबाट या ग्रहको नकारात्मक असरबाट न्यूनीकरण गराइदिने त्यो अवस्था ठिक छ। तर उहाँहरूको भावमा उहाँहरूलाई प्रश्न बुझाउन पनि त्यत्तिकै आवश्यक छ क्या। त्यो किन छ भने जब 12वटा नागपास योगहरू छन्, कुलिक तक्षक लगायत कर्कोटक लगायतका 12वटा योग बन्छन्। त्यो योगमा हामीले गर्ने विधि शान्ति प्रक्रियाको विधि भनेको त्यही नै हो। तर यदि कालसर्प योग भनेर अब व्याख्या चाहिँ गर्न भएन, यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो भन्न खोजेको हो यहाँहरू समक्ष। र दर्शकबिन, उहाँको कुण्डलीमा, हेमराजजीको कुण्डलीमा जाउँ र अष्टम स्थानमा रहेको केतुले पनि केतुको दशामा विशेष गरेर दाँतको समस्या दिने गर्छ र भाग्येश गजकेसरी योगका साथ केन्द्रमा छ, सुख स्थानमा छ। अध्यात्म क्षेत्रमा विशेष प्रकारको रुचिका साथसाथै यहाँले जीविकोपार्जनका क्षेत्र वा जीविकोपार्जनका लागि पनि अध्यात्म क्षेत्रलाई अँगाल्न सक्नुहुन्छ, जसले गर्दा यहाँलाई दैविक कृपाहरू प्राप्तिका योग पनि भइरहेको छ क्या। कस्तो अवस्था बन्छ भने यदि कुण्डलीमा गजकेसरी योग त्रिकोण र केन्द्रमा छ या अर्को एउटा अशुभकारक योग पनि भनेर भन्न सकिन्छ त्यसलाई केही आंशिक रूपमा गुरु चाण्डाल योग भयो र भाग्यस्थानमा भयो भने त यसले विशेष प्रकारको शरीरमा या अध्यात्म क्षेत्रमा दैविक कृपाहरूको प्राप्तको अवसर दिन्छ जीवनमा। तर त्यो शक्ति प्राप्तिका लागि, त्यो ऊर्जा प्राप्तिका लागि के गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण रहन्छ। कुन यात्रा गर्ने या कुन बाटोको यात्रा गर्ने, त्यो यात्रालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र यहाँको एकदमै प्रभावशाली कुण्डली देखिएको हुनाले भावगत रूपमा हामी छौँ। भाग्येश भाव या भाग्येश यहाँको केन्द्रमा छ। लक्ष्मी र गणेशको परस्पर योग बनिरहेको छ। तसर्थ जीवनमा आर्थिक अभावको सामना भने कमै गर्नुपर्ने हुन्छ यहाँले, किनकि एकदमै राम्रो योग छ। गजकेशरी योग, उच्चको बृहस्पति, स्वगृही चन्द्रमा, यस्तो योग कमै मात्रामा देख्न पाइन्छ कुण्डलीमा। रह्यो यहाँको अर्को कर्मेश। कर्मेश भनेको शनि हो। यहाँको कर्मेश तृतीय भावमा, त्यो पनि शुभ अवस्था बनाइरहेको छ। हो, शनिको दशामा केही ढिला सुस्तीहरू भने अवश्य बिहोर्नु पर्ने हुन्छ। शनि ग्रहले सदैव फल दिँदा सुरुवाती समयमा नकारात्मक अशुभकारक फल दिने गर्दछ भने अन्त्यमा छोड्ने समयमा ग्रहले यदि छोड्दै गरेको समयमा नै सकारात्मक फल दिएर जाने गर्दछ शनि ग्रहले। त्यो शनिको स्वभाव हो, शनिदेवको स्वभाव हो। यो सुरुमा परीक्षण गर्ने शनिदेवको स्वभाव हो। त्यसमा कतिको धैर्यता छ, व्यक्तिमा कतिको धैर्यता छ भन्ने विषयको परीक्षण सदैव शनिदेवले गर्नुहुन्छ। तसर्थ सुरुवाती समयमा यदि शनिको दशा चलेको छ, हाम्रो कस्तो सोचाइ कस्तो भएको छ भने शनि ग्रह सम्बन्धी हाम्रो सोचाइमा सदैव नकारात्मक भइरहेको छ। ओहो, शनिको दशा चढो, साढे साती दशा चलिरहेको छ मेरो राशिलाई त, या अढैया दशा चलिरहेको छ मेरो राशिलाई, तसर्थ मेरा कार्यहरू सफल भइरहेका छैनन्, हुँदैनन् पनि। अहिलेको समयमा आर्थिक अभावहरू देखा पर्ने समय रहेको छ, स्वास्थ्यगत समस्याहरू देखा, यो विचार भने सदैव सत्य हुन सक्दैन दर्शकबिन, किनकि शनिप्रतिको दृष्टि भनेको परिवर्तनको अवस्था हो, परिवर्तन गर्नुपर्ने हुन्छ। यदि शुभ स्थानमा शनि ग्रह छ, उच्चको छ भने शनिको दशामा जति उन्नति र प्रगति अन्य शुभ ग्रहको दशामा हुँदैन। त्यस्तै गरेर यहाँको कुण्डलीमा कर्मेश शनि हो, जो तृतीय भावमा दाजुभाइको भावमा गएर बसेको छ, दिदीबहिनीको भावमा गएर बसेको छ। तसर्थ यो भावमा पनि शुभ देखिएको हुनाले हेमराजी समग्रमा कुण्डली तपाईँको शुभ देखिएको छ। त्यसै गरेर शनि नै छ एकादश आय आम्दानीका क्षेत्रहरूको लागि सञ्चितको अवस्था हो, धन सञ्चितको क्षेत्रहरू हो। यहाँको द्वादशेश पनि बृहस्पति भएकाले हो यहाँलाई केही पित्त प्रकृतिका स्वास्थ्यगत समस्यामा चाहिँ अवश्य ध्यान दिनुपर्ने हुन्छ। यस्तो अवस्था देखिएको छ हेमराजी। र अन्य मित्रहरूको पनि कुण्डली प्राप्त भएको छ, प्रकृतिजीले पनि पठाउनु भएको छ। त्यस्तै गरेर धेरै कुण्डलीहरू प्राप्त भइरहेका छन्, जन्ममितिहरू प्राप्त भइरहेका छन्। दर्शकबिन, म क्रमशः यहाँहरूको सम्पूर्णको जति मलाई प्राप्त भएका जन्ममिति इमेलको माध्यमबाट प्राप्त भएका जन्ममिति छन् या टेलिफोनको माध्यमबाट प्राप्त हुने हाम्रो जिज्ञासाहरू छन्, हामी क्रमिक रूपमा यहाँहरू समक्ष चर्चा परिचर्चा गर्दै जानेछौँ र ज्योतिषसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित विषयमा पनि यहाँहरू समक्ष हामी चर्चा गर्नेछौँ आगामी दिनहरूमा पनि। र आजको भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले यहाँहरू समक्ष अन्य विषयमा हामी सोमबार पुनः चर्चा गर्नेछौँ र इमेल पनि लिनेछु। र दर्शकबिन, यहाँहरूको यदि यहाँहरूले पनि आफ्नो इमेल या जन्ममिति पठाउन चाहनुहुन्छ परोक्ष रूपमा भनेदेखि हामीलाई इमेल गर्न सक्नुहुन्छ र हाम्रो इमेल एड्रेस रहेको छ, इमेल आइडी रहेको छ, यहाँहरूले नोट गर्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ bhavishya.darpan@kmg.com.np मा सम्पर्क गर्न सक्नुहुन्छ या पठाउन सक्नुहुन्छ। भन्दै कार्यक्रम अवधिभर मलाई या कार्यक्रम हेरी साथ सहयोग दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र होलीको अन्तमा होलीको मङ्गलमय शुभकामना र भव्य र सभ्यताका साथ होली पर्व मनाउँ भन्दै मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवादका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।
पृथ्वी, जल।